मेरो नाम निश्चल खनाल।
अनि अहिले यहाँ के पढिरहेछौ?
आइएल्स गरिरहेको छु अहिले।
आइएल्स गरिरहेछौ। जस्तो निश्चललाई जस्तो हामीले क्लासहरू तिमी केही समयदेखि बसिरहेछौ होइन, क्लासको हाम्रो कस्तो छ क्लास मेथोडोलोजी हामीले कसरी गर्छौँ भन त?
सबै कुरा कसरी सोचिरहेको हामीले
हामीले स्ट्राटेजी रुल्स पढाएर अनि प्यासेज आफै सल्भ गर्नेतिर गइरहेको छ कि डाइरेक्ट प्यासेजै हामी क्लासमा लाइभ सल्भ गर्छौँ भनौँ?
लाइभ सल्भ गरेर अनि मिस्टेक भएकोलाई कसरी मिस्टेक भएर त्यसलाई पनि बुझेर।
तिमीले त्यो किताबहरूमा विभिन्न टिप्स स्ट्राटेजीहरू जुन पढ्छौ नि, त्यसले के तिमीलाई हेल्प गर्छ?
त्यस्तोले त बिगार्छ, कुनै बिगार्छ,
झन् बिगार्छ हो कि भन त? त्यो टिप्स स्ट्राटेजी जुन रुल्स 5वटा रुल्स, त्यसले तिमीलाई कहीँ काम गर्छ तर अरू ठाउँमा फसाउँछ कि फसाउँदैन?
फसाइरहन्छ त्यस्तोले।
हो,
अलिअलि मिल्छ तर मिल्दैन।
सबै मिल्छ? मिल्दैन। मैले यहाँ गर्दाखेरि के गर्छु, टिप्स स्ट्राटेजी हो कि त्यो passage live solve होइन, लाइभ सल्भ।
live solve
ल भन, एउटा अर्को कुरा भन, त्यो 5वटा टिप्स स्ट्राटेजी ठुलो कुरा हो कि कुनै कुराको पूर्ण बुझाइ र त्यो सिचुएसनल अवेरनेस भन्छ नि त्यसलाई, which is कुनले चाहिँ फसाउँदैन तिमीलाई?
पूर्ण बुझाइले फसाउँदै फसाउँदैन।
हो, पूर्ण बुझाइले फसाउँदैन होइन। अर्को कुरा सिचुएसनल अवेरनेस, त्यो at that moment of problem solving चाहिँ फुल फोकस हुनुपर्छ होइन। अनि जुन हाम्रो रिडिङमा जुन फास्ट टाइम म्यानेजमेन्टको कुरा यहाँ जुन मैले ट्रिक सिकाएको छु त्यसबाट हेल्प हुन्छ कि हुँदैन भन?
टाइम म्यानेजमेन्ट त अब आफूले कतिको बुझिरह प्यासेज हजुर।
होइन, त्यसमा चाहिँ टाइम म्यानेजमेन्टमा तिमीलाई सुरुमा क्वेसन पढेर अनि त्यो क्वेसनमा भएको सेन्टेन्स मात्र पढ्न गएर is that going to work? त्यो क्वेसनमा भएको सेन्टेन्स मात्र वर्ड ट्र्याक गरेर सेन्टेन्स पढेर त तिमीलाई हुँदैन नि त होइन।
त्यसरी त्यसरी हुँदैन।
किनभने त्यहाँ त्यो क्वेसनहरू तिमीले देखेछौ नि, त्यो प्यासेजको होल चिजटा पूर्ण इन्टायरटीमा बुझ्नुपर्छ नि होइन। हो, अनि साइमल्टेनियस एट्याकको ट्रिक छ नि, त्यो तिमीलाई इफेक्टिभ लाग्यो कि लागेन?
लाग्यो।
ल, यसमा जस्तो क्लासको फिडब्याकबाट तिम्रो रियल लाइफ प्यासेज रिडिङ प्यासेजमा तिमीलाई हेल्प भएको छ?
पहिला पहिला त बिग्रिरहन्थ्यो, अहिले चाहिँ धेरै मिल्छ।
त्यो अनेस्टली भनेको हो नि होइन।
अनेस्टली
क्लास के छ, आइएल्टिएसमा स्ट्रगल गरेरलाई क्लास रेकमेन्डेड छ कि छैन?
आइएल्स रिकमेन्ड।
रेकमेन्डेड छ नि होइन। अब यो तिमीले नै रिजल्ट आउँछ, तिमी ढुक्क हौ होइन। त्यसपछि अझ मैले त्यो त्यसपछि भन्दा अझ इफेक्टिभ हुन्छ। यो चाहिँ मैले तिम्रो क्लासको फिडब्याक लिएको होइन। ल, thank you for your feedback.
हस्।